Monsoon ride.
दसौँ मनसुन राइड हो। र हाम्रो राजेश शाक्यज्यू कता हुनुहुन्छ?
अब यो यात्राको क्रममा चाहिँ अब ट्राफिक रुल्सहरू पनि पालना गर्दै तपाईँहरू जानुभयो अझ राम्रो हो भन्ने भनाइ हो।
यहाँबाट पानीहरू लिएर जाने है। हजुर, ल बहिनी नमस्ते। यहाँबाट देब्रेपट्टि मोडिने प्रवेश किसान चोक टोल विकास संस्था रहेछ यहाँ। के छ यहाँ पारिवारिक माहौल कस्तो चल्दैछ?
म लागौँ पार्टनर हो, म हिँडेँ ल।
स्कुटी रिजर्भ गर्दैछ साथीहरू, स्कुटी छोड्दै साथी हो उहाँको। म त कहाँबाट लागौँ भन्दै हुनुहुन्छ, यो पनि एउटा रमाइलो भयो। केटाहरूले त घेरेर है। भयो फाइनल पोइन्ट त्यहीँ रहेछ, यहाँबाट किनेर। कुन कम्पनी हो तपाईँहरू? झापाली कम्पनी हो? एउटै ब्रान्ड रहेछ त अनि। आम्मा। ठिक हो, ठिक हो, ठिक हो। हावा चाहिँ रेन्जर्स पाउनु रहेछ, रमेते भ्यू पोइन्ट मिक्लाजुङ 1 किलोमिटर टाढा।
त्यो भ्लग मैले हेरेको थिएँ।
हो र? कहाँ हो तिम्रो घर? दमकबाटै हेरेको? के हेरेको थियो भन त? लाखेको भ्लग हेरेको थियो। ल भिड यहाँको इन्टरटेनिङ एरिया छ यो, सबैले इन्जोय गरिरहेछ। राइडर्सहरू सबैजना आइसक्यो। अब कस्तो लाग्यो त राइड? लोकेसन
टेन टाउन मिक्लाजुङ
कस्तो लाग्यो भनेको लोकेसन?
दामी दाइ एकदम बाटो।
हो, बाटो दामी है। एकछिन चस्स एकछिन फिल गर्नु पनि पायो होइन, एकछिन अफरोड पनि जस्तो फिल गर्नु पायो होइन त, लक्की भयो हो।
के छ, कस्तो भइरहेछ?
नाइ म कस्तो लाग्यो
एउटा पूर्वको अब भेलाटारपछि दोस्रो ठाउँ हुने रहेछ यो होइन, के गरेछ यो सम्भावना बोकेको ठाउँ छ।
है?
यताको मान्छेलाई चाहिँ दमक पूर्वको मान्छेलाई चाहिँ भेलाटारै आउनुपर्छ भन्ने छैन रहेछ।
अब है बाटो पनि राम्रो रहेछ है।
यो पनि नयाँ डेस्टिनेसन हो, बाटो पनि राम्रो रहेछ।
भाइ कस्तो भइरह हो?
आज त दामी, आज आएको दाइ हेरेको छु।
आएको थियो पहिला यहाँ? ए तिमी त जहाँ पनि पुगिसकेको हो।
राति त दामी हुन्छ यहाँ।
नपुगेको ठाउँमा कहीँ पनि छैन।
अर्को भ्लगर छ यहाँ। आमा फेरि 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 त्यो माथि टोकेको स्याउले खिचेको झन् राम्रो आउँछ।
मार्केट चाहिँ मेरो चाहिँ मलाई सम्पर्क गर्न आएपछि पनि माहौल फेरि।
ल हाम्रो प्रेम दाई फर्स्ट टाइम आउनुभएको राइडमा। हाम्रो सरोज दाई। ल।
दामी लाग्यो।
हो, के मन पर्यो?
दामी यहाँ मान्छेहरू होइन,
के चाहिँ मन पर्यो? मान्छेहरू मन पर्यो?
मान्छेदेखि लिएर होटलहरू सबै मन पर्यो।
ए ए टेन्ट टाउनमा आइपुग्यो। कस्तो राम्रो इन्भाइरोमेन्ट छ है, बच्चा सच्चा लिएर पनि आउने साथीहरू छ होइन, अब बुढाबुढी लिएर आउने सबै रमाइलो छ क्या।
ठिक छ, ठाउँ चाहिँ एकदम ठिक लाग्यो मलाई।
फर्स्ट रजिस्ट्रेसन को अरे?
दाइ।
फर्स्ट रजिस्ट्रेसनको लागि चाहिँ हामीले भन्दा पनि मैले एनाउन्स गर्नु गइरहेको छु।
ल खाना सुरु भयो, आयो। अहिले खाना खाए पश्चातको यहाँ ब्याकग्राउन्ड सिन देखिरहेको छौँ। ल यता चाहिँ फेरि अर्कै रमाइलो चल्दैछ। यहाँ चाहिँ स्पेसल खाना छ क्या हौ?
अघि त एकै ठाउँमा राम्रो आएको थियो, अहिले त स्टप भयो त्यो हाउसफुल पर्ला।
ए। मनसुन राइड चाहिँ अब हाम्रो सरले फिल गर्ने भयो, पानीमा भिज्दै जानु भएको छ र यो बिहानीको समय यस्तो छ। हामी चाहिँ धरानबाट एराउन्ड 70 किलोमिटर टाढो आएर मङ्गलबारे चोक छेउमा एउटा के पो त्यो नाम भिडियोमा देखिन्छ हो, त्यो ठाउँबाट उकालो पिचै पिच आएर यो टेन्ट ठाउँमा आइपुग्यौँ। एकदम आनन्द छ एकबार। ल सर सेफ जर्नी। ल हाम्रो सरलाई बिदा गऱ्यो आज बिहान। Now my turn. ल ब्रेक टाइम। ल लाग्यो।
हामी चाहिँ राजेश दाईको ड्रोन खोज्न यहाँसम्म आइसक्यौँ लोकेसनमा, त्यही पनि ड्रोन चाहिँ अत्तो पत्तो भएको छैन। यहाँ कति आधी घन्टा एक घन्टा भइसक्यो भाइ रुखमा चढिरहेको।
हामी यहाँनिर के भन्छ ड्रोन खोज्दैछौँ दाइ, जङ्गलमा बिचमा।
ल केटाहरू सबै आएर यहाँ जुगाले राम्रै व्यवस्था गरेको छ यहाँ। इस बज्या तातेर मरोस्। यो बाटो चाहिँ के भएर नबनेको होला है यहाँ? ए हाम्रो खाना आजको दमकमा।
थाहा भयो, तर क्लब कसरी बन्यो अनि के के राइडहरू त गरिरहेको छ उहाँहरू होइन, नयाँ राइडरलाई यसो भनिदिनु भने अनि त्यसपछि हामी दुईजना
सबैलाई welcome, नमस्कार है। म अब जङ्गी किलाको एउटा मेम्बर अगाडिदेखि नै, मेरो नाम चाहिँ पारस खड्का हो।
फाउन्डर मेम्बर।
अब यो राइडहरूको इतिहासमा चाहिँ फर्स्ट राइडहरू चाहिँ मलाई अघि रोहित दाई हुनुहुन्थ्यो, मैले बाइक रोहित दाईबाटै निकालेको हो क्या। अनि निकाल्ने बित्तिकै आफ्टर फ्यु डेजै मात्र दाईले धरानको एउटा क्लब छ, तिनीहरूले राइड गर्दैछ च्यारिटी राइड भनेर त्यो विश्रान्ति गएको थियो हामी 2016-17तिर कतिखेर हो, त्यो मेरो अलमोस्ट फर्स्ट राइड थियो क्या।
आउनुहोस् आउनुहोस्। ल ए झन्डै थिची दुब्लो बनाइदियो तपाईँलाई, झन्डै दुब्लो हुनुभयो। खै कत्रो ठुलो भुँडी अलिक सही छिरिन क्या। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी गौरादह।
हजुर हजुर हजुर, गौरादह भनेको कता भयो?
अब दक्षिण हो यहाँबाट, दमकबाट दक्षिण होइन, अब यहाँबाट 12 किलोमिटर।
ए टाढै हो? ए कस्तो लाग्यो तपाईँलाई यो टावर चढेर?
केही लागेन खासै।
के लाग्यो? पैसा असुल भएन?
पैसा असुल।
ए
अब यो हाम्रो रोयल स्टेसन टुलर्सको 10औँ मनसुन राइड हो, यसको कोअर्डिनेटरको लागि thank you so much Roshan Rai. उसले अब एकदम अब हामी बस्यौँ, के कसलाई के कमी भयो, खानेकुराहरू सबै होइन मिलाउनु एक प्रकार प्रेसर हुन्छ क्या। त्यसको लागि चाहिँ अब त्यो हामीले कसैले लिनु परेन त, रोशनले लिएछ। उसले यो चाहिँ टी सर्टहरू तपाईँलाई साइज कुन साइज के के गरेर कसरी जसरी मिलाउने उसले गर्यो। यसको लागि क्लबको तर्फबाट धेरै धेरै धन्यवाद।